चाहिँ राजीव लामा। अनि कोरियामा जुन किसिमको आत्महत्याहरू भइरहेको छ नि, यसको सम्बन्धमा चाहिँ म एउटा स्टिभ जब्सको एकदम प्रख्यात भनाइ भन्न चाहन्छु। Nobody wants to die, even the people who wants to go to heaven भन्ने एउटा स्टिभ जब्सको एउटा प्रख्यात भनाइ छ कि यानि कि जो मान्छे स्वर्गमा जान चाहन्छ नि त्यो मान्छे पनि मर्न चाहँदैन। Nobody wants to die, even the people who wants to go to heaven. अब मलाई जे लाग्छ, कोरियामा जुन तरिकाले जे कुरा चाहिँ तपाईँहरूले सोचेर आउनुहुन्छ नि र कोरियामा 3D काम गर्नुपर्छ भन्ने धेरै मान्छेहरूको भनाइ छ। कोरियामा म भन्न चाहन्छु राम्रो काम पनि हुन्छ, नराम्रो काम पनि हुन्छ, हरेक किसिमको कम्पनी अनुसार भर पर्छ होइन। र कोरियामा गर्ने कामहरूमा 2D चाहिँ म मान्छु तर 3D मान्दिनँ। डिफिकल्ट छ, डेन्जरस छ, I accept that, but dirty चाहिँ छँदै छैन। कुनै पनि हालतमा कोरियामा गर्ने काम डर्टी छैन। हामीले गर्ने काम हाम्रै कम्पनीको बोसहरूले गरिरहेको हुन्छ, हरेकले गरिरहेको हुन्छ, कम्पनी अनुसार त्यो कामहरू फरक हुन्छ। तर नेपालबाट हामी जुन एक्सपेक्ट गरेर आइरहेको हुन्छौँ कोरियामा र हामीले जुन एक्सपेक्ट गरेर आइरहेको छौँ, कुनै कुरामा फेलियर भयो, सोचेको जस्तो भएन भने आत्महत्या रोक्ने एउटै उपाय छ कि म भन्न चाहन्छु जो आत्महत्या गरिरहनु भएको छ यहाँ, तपाईँहरू मर्न चाहनुहुन्छ भने देशमा गएर मर्नुहोस्, कोरियामा नमर्नुहोस्। तपाईँको बाबुआमालाई, तपाईँको आफन्तलाई तपाईँको मरेको लास बाकसमा लिनको लागि एयरपोर्टमा जानको लागि धेरै गाह्रो हुन्छ कि तपाईँ एकचोटि जिउँदै जानुहोस्, तपाईँको बाबुआमालाई भेट्नुहोस्। तपाईँ मर्नै चाहनुहुन्छ, तपाईँको एकदम मरेरै तपाईँको समस्याको समाधान हो भन्ने तपाईँलाई लाग्छ भने देशमा गएर मर्नुहोस्, आत्महत्या गर्नुहोस्, तर कोरियामा विदेशमा गएर आत्महत्या नगर्नुहोस्। एउटै उपाय हो। सिगमन्ड फ्रायडले पनि होइन आत्महत्याको बारेमा धेरै किसिमको विश्लेषण गरेको छ। उनले भनेको इरोस र थानाटोस भन्ने दुई किसिमको उसले विश्लेषण गरेको। इरोस भन्ने कुराले जीवनप्रतिको उमङ्ग, आशा, उत्साह जनाउँछ भने थानाटोस भन्ने त्यसको विपक्षमा जुन जीवनप्रतिको निराशा, जीवनप्रतिको जुन किसिमको नैराश्यताहरू हुन्छ नि। र म कोरियामा बसेको सम्पूर्ण नेपाली दाजुभाइलाई भन्न चाहन्छु कि तपाईँहरू लभमा फेलियर हुनुहुन्छ, काममा फेलियर हुनुहुन्छ, अरू कुनै पनि कुरामा तपाईँहरू हार्नुभयो भने failure is simply an opportunity to begin this time more intelligently भन्छ कि फेलियर हुनु, कुनै कुरामा अनसक्सेस हुनु जीवनलाई अन्त्य गर्नु होइन, फेरि सुरु गर्न सकिन्छ, धेरै कुरा चाहिँ हामीले गर्न सक्छौँ। र मेरो एउटै भनाइ चाहिँ के हो भने तपाईँहरू कुनै दिनमा जिन्दगीमा होइन हामी यत्रो सङ्घर्ष गरिरहेको छौँ, काम गर्न आइरहेको छौँ, दुःख छ, अब धेरै किसिमको भविष्य चाहिँ राम्रो होस्, सुनिश्चित होस् भनेर हामी काम गर्न आइरहेका छौँ होइन। हामीले काम गर्न किन चाहन्छौँ भन्दाखेरि बुढेसकालमा हाम्रो मृत्यु राम्रो होस्, सहज होस् र हामी धेरै किसिमको बुढाबुढी सोध्न चाहन्छौँ तपाईँको इच्छा के छ भन्दाखेरि उहाँहरूको इच्छा हुन्छ एउटा, अब आरामसँग मर्न पाइयोस् होइन, मेरो आफन्तको, मेरो छोराछोरीको काखमा, मेरो घरमा आरामसँग मर्न पाइयोस्, उनीहरूको चाहना त्यो हुन्छ। तर हामी आफ्नो अमूल्य जीवन जिन्दगीमा एकपटक त मर्नै पर्छ। तपाईँ मर्न चाहनुहोस् नमर्न चाहनुहोस्, जिन्दगीमा तपाईँले जे जे लेखिएको छ त्यो हुन्छ। मर्न चाहे पनि मर्नुपर्छ, मर्न नचाहे पनि मर्नुपर्छ, तर तपाईँको अमूल्य जीवन जुन छ त्यसलाई तपाईँले नष्ट नगर्नुहोस्। यदि तपाईँको जिन्दगी त्यति सस्तो छ भने तपाईँले एउटा कुनै पनि किसिमको असहायलाई अथवा पीडितहरूलाई सहयोग गर्नुहोस्, उहाँहरूको लागि तपाईँले जीवन अर्पण गर्नुहोस्, तपाईँको जीवन तर त्यतिकै खेर नफाल्नुहोस्। अब त्यसको एउटै उपाय भनेको मानिसको दिमागमा हरेक किसिमको सोचाइहरू आउँछ। अब एक दिनमा चाहिँ हजारौँ चाहिँ सोचाइहरू आइरहेको हुन्छ हाम्रो दिमागमा। त्यो आएको सोचाइहरूलाई चाहिँ हामीले सेलेक्ट गरेर त्यो सोचाइले कन्टिन्यू दिने अथवा आफ्नो माइन्डलाई के कसरी कन्ट्रोल गर्ने त्यो कुराहरू, मेडिटेसनका कुराहरू अथवा फ्री टाइम छ भने एक्सर्साइज गर्ने हल्का। अनि म अर्को कुरा भन्न चाहन्छु, तपाईँहरू जो कोरियामा हुनुहुन्छ, लभमा ट्रेजेडी पऱ्यो, हरेक कुरामा फेलियर भयो भने तपाईँहरू ट्रेजेडी सङ अथवा दुःखको गीतहरू सुन्दै नसुन्नुहोस्। म कहिले पनि सुन्दिनँ।
म जति दुःखमा छु उत्साहको गीत सुन्छु, राम्रो गीत सुन्छु, उमङ्गको गीतहरू सुन्छु। त्यस किसिमले चाहिँ तपाईँलाई चाहिँ दिमागलाई फ्रेस हुने काम हुन्छ। तपाईँ दुःखमा हुनुहुन्छ, दुःखको गीत झन् सुन्नुहुन्छ भने तपाईँलाई झन् त्यसले बढी प्रेसर दिन्छ। र मेरो एउटै भनाइ हो, फेरि त्यही भनाइ म दोहोऱ्याउन चाहन्छु, nobody wants to die, even the people who wants to go to heaven. त्यही भएर तपाईँको अमूल्य जीवन खेर नफाल्नुहोस्। एउटै उपाय भनेको अब तपाईँको जिन्दगीप्रति उत्साह जगाउनुहोस्, राम्रो कुरा सोच्नुहोस्, पोजिटिभ कुरा सोच्नुहोस्। जिन्दगीमा नेगेटिभ पोजिटिभ भनेको हरेक कुरामा हुन्छ। यो पृथ्वी बनेको कुरा अथवा हरेक कुरामा यो प्रत्येक तत्त्व बनेको, प्रत्येक चिज बनेकोमा पोजिटिभ चार्ज, नेगेटिभ चार्ज, यस्ता कुराहरू पोजिटिभ नेगेटिभ कुरा भनेको प्रकृतिको नियम हो। तर नेगेटिभ कुराहरू भइराख्यो भन्दैमा, नेगेटिभ कुराहरू जिन्दगीमा घट्यो भन्दैमा चाहिँ तपाईँले निराश नहुनुहोस्। मेरो एउटै तपाईँहरूसँग अनुरोध छ, विदेशमा गएर आत्महत्या नगर्नुहोस्। तपाईँहरू मर्न चाहनुहुन्छ भने एकचोटि बाबाआमालाई गएर भेट्नुहोस्, आफ्नो आफन्तलाई भेट्नुहोस्, नेपाल गएर मर्नुहोस्। मैले मर्नुहोस् भन्न खोजेको होइन, तर मलाई त यस्तो पनि लाग्छ कि जो आत्महत्या गरेर मर्छ नि यहाँ, मलाई तिनीहरूलाई रिप पनि भन्न मन लाग्दैन वास्तवमा भन्यो भने। ती नालायकहरूलाई, अब जो मरेर जान्छन् नि तिनीहरूलाई मलाई गाली गर्न त मन छैन, तर मलाई लाग्छ उनीहरूको आफन्तलाई, उनीहरूको बाबाआमालाई त्यो मरेको एउटा छोराको लास बाकसमा एयरपोर्टमा लिन जान कति गाह्रो हुन्छ। आफू त मरेर गइयो गइयो कि त्यो मरेर जानेहरू कति स्वार्थी हुन्छन्। आफू मरेर गइन्छ, तर आफ्नो सन्तानले, आफ्नो घर परिवारले कति दुःख पाउँछ भन्ने कुरा तिनीहरूले बुझ्नुपर्छ। त्यही भएर म भन्न चाहन्छु, आफ्नो जीवन त्यतिकै खेर नफाल्नुहोस्, जीवनप्रति आशा, उमङ्ग, जोस जागर। अब त्यही हो, पोजिटिभ कुरा सोध्नुहोस्। पोजिटिभ कुरा, अब जिन्दगीमा नेगेटिभ कुरा सधैँ भइराख्दैन, हरेक कुरा परिवर्तनशील छ। अब नेगेटिभ मात्रै कुरा भएर जिन्दगी मेरो दुःखै दुःखमा बित्छ भन्ने खालको कुरा नसोच्नुहोस्। आत्महत्या गर्नको लागि जति आँट चाहिन्छ नि, खासमा भन्ने हो भने आत्महत्या गर्ने मान्छेहरू बहादुर हुन्छन्। म कहिले पनि आत्महत्या गर्ने बारे सोच्नै सक्दिनँ, म त्यति कायर छु। तर आत्महत्या गर्ने मान्छेहरूले यति सोच्नुहोस् कि त्यो वीरतालाई, त्यो तपाईँहरूको साहसलाई पोजिटिभ कुरामा लगाउनुहोस्। आत्महत्या गर्नु नै ठुलो बहादुरी हो, तर त्यसलाई पोजिटिभ वेमा युज गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद।
म वासुदेव तिवारी दोलखाबाट हो। म पनि भर्खरै कोरिया आएको त भर्खरै एक महिना मात्र भयो। तर पनि कोरियामा चाहिँ खासै 15वटा देशमध्ये सबैभन्दा बढी सुसाइड हुने भनेको चाहिँ नेपालै धेरै देखियो। तर नेपालीहरूले धेरै सुसाइड गर्नुको कारण चाहिँ मेन चाहिँ मुख्यतया बुझ्न के बुझ्यो भने मेन चाहिँ अलिकति चाहिँ आफू एकदम डराउने, एक्लो महसुस गर्ने, अलिकति डिप्रेसनको कारणले देखियो। अब तर यहाँ अब खासै अलिकति आफूले फ्री रूपमा राम्रोसित आफूले अलिकति चाहिँ नि एक्लो महसुस नभइकन सबै उस्तै हो, सबै देशको साथीहरू एउटै हो भनेर काम गर्यो राम्रोसित भने त त्यस्तो केही होइन। तर साथीहरूको प्रायः चाहिँ अलिकति धेरै डराउने र तनाव लिने कारणले नै अलिकति धेरै सुसाइड हुने कारण देखिरहेको हो। कम गर्नको लागि चाहिँ अब त्यो चाहिँ अब आफूमा भर पर्ने कुरा हो। आफूले अलिकति चाहिँ नि सबै साथीहरूसँग घुलमिल हुने, जुनसुकै देशको होस् चाहे जहाँसुकैको होस्, सबै मजदुर हो, काम गर्न आएको हो भन्ने आफूले सबैसँग घुलमिल हुने, त्यही नै हो। अलिकति तनावबाट अलिकति चाहिँ नि मनोरञ्जनका कार्यक्रमहरूमा छुट्टी भयो भने नि मनोरञ्जनका कार्यक्रमहरूमा भाग लिने, एक्लै नबस्ने, जस्तो सुकै भए पनि जहाँसुकै घुलमिल हुने, त्यो गऱ्यो भने अलिकति तनाव कम गर्न सकिन्छ। तनाव कम हुने बित्तिकै सुसाइड अलिकति कम गर्न सकिन्छ। यो एकदम चाहिँ नि तनावले गर्दा धेरै डिप्रेसनको कारणले नै अहिले सुसाइड बढिरहेको हो।
नमस्ते, मेरो नाम बेबिना अधिकारी, मेरो घर चाहिँ विराटनगर हो। मैले यहाँनिर कोरियाको सोलमा छङ्नाममा बस्छु। त्यही हो मेन रिजन भनेको डिप्रेसन हो एक त होइन, एकदमै घरको याद गर्ने, अनि त्यसपछि अब यतातिर धेरै टेन्सनहरू लिने होइन। अनि अब यस्तो कामहरूमा काम गर्दा पनि अब यहाँको अब साउ साउनीहरूले होइन धेरै नै अब किचकिच गरिराख्ने, कुनै कम्पनीमा धेरै नै किचकिच गरिराख्ने खालको साउ साउनीहरू पनि हुन्छ होइन। अनि अब एकदमै प्रेसर हाई भएको मान्छेहरूलाई अब धेरै किचकिच गर्यो भने एक त उनीहरूले कन्ट्रोल गर्न सक्दैन एक त होइन, अनि त्यसै कारणले डिप्रेसनमा जान्छ र डिप्रेसनमा सहन नसकेर उनीहरू सुसाइड गर्ने मेन स्टेज, लास्ट स्टेज उनीहरूको अप्सनमा त्यही सुसाइड हुन्छ, अनि सुसाइड गर्नमा पुग्छन्। त्यही हो मेरो। अब जस्तै यहाँ कोरियामा विभिन्न कार्यक्रमहरू भइरहेको छ होइन, मान्छेहरू चिनिराख्नुपर्छ, विभिन्न कार्यक्रम भइरहेको छ हो, त्यसमा घुलमिल हुने, मान्छेहरूसँग राम्रोसँग घुलमिल हुने होइन, अनि फ्रेन्डली हुने, फ्रेङ्कली हुने, अनि सबैजनासँग मिलेर बस्न सक्नुपर्छ। कोही त एक्लो मान्छे हुन्छ, एकलव्य टाइपको हुन्छ होइन, तिनीहरू नै हो मेन चाहिँ अब डिप्रेसनमा गएर सुसाइड गर्ने हो। तिनीहरू अब यस्तो कार्यक्रमहरूमा घुलमिल हुन जान्नुपर्छ होइन।
नमस्ते, म डेन्जित लामा। हाल म कोरिया आएको 4 वर्ष भयो। कोरिया जान उत्साहित भएर मनोबल बढाएर कोरियामा गएर विभिन्न सपनाहरू बुनेर कोरियामा आइन्छ। तर खास कोरियामा आएपछि चाहिँ हामीले सोचेको जस्तो हुँदैन कोरिया। कोरियामा चाहिँ कतिपय के अरे दुःख कष्ट अनि त्यहाँबाट पछि अरूको हेपाइ, भोग्नु परेको हुन्छ। त्यस कारणले गर्दाखेरि मान्छेहरूले आफ्नो मनोबल जुन नेपालमा सोचेर आएको भन्दा पनि जीर्ण अवस्थामा पुगेको हुन्छ। अनि त्यस अवस्थामा चाहिँ मान्छेहरूले के अरे आफ्नो जुन बाँच्ने आधार कुनै देखिँदैन, अब त्यसैले आत्महत्या गर्न पुगिन्छ। त्यसको लागि चाहिँ हामीले कसरी रोक्न सकिन्छ भन्दाखेरि अब नेपालबाट जुन जे सोचेर आएको छ, त्यो आफूले जे सपना बोकेर आएको छ त्यो सपना के अरे साकार गर्नको लागि, उद्देश्य पुरा गर्नको लागि त्यही सपनालाई हामीले साँची राखेर काम गर्नुपर्ने हुन्छ। एक त के अरे आफ्नो मनोबल बढाउनु पर्ने हुन्छ। अर्को कुरा आफूले जुन जुन काममा काम गरिरहेको छ त्यो कार्यस्थलमा आफूले लगनशीलता भएर आफूले ध्यानपूर्वक काम गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा घर परिवारको टेन्सन त्यति लिनु हुँदैन। साथीभाइहरूसँग मेलमिलाप भएर बस्नुपर्छ। अनि आफू काम गर्ने ठाउँको साहुसँग राम्रो के अरे वातावरण भएन भने साहुले जे जस्तै भने पनि आफूले सहेर बसेर आफूले आफ्नो मनोबल चाहिँ दह्रो बनाएर काम गर्नुपर्ने हुन्छ। मरेपछि आफ्नो घर परिवार, छरछिमेक, दाजुभाइ दिदीबहिनी, इष्टमित्रहरूलाई शान्ति त के झन् अशान्ति अनि हुन पुगिन्छ। त्यसैले आत्महत्या गर्नु उचित हुँदैन।
राज राई हो, खोटाङ, हाल बसाइ मोरङ छ है। यो सबभन्दा चाहिँ सुसाइड गर्ने कारण चाहिँ अब डिप्रेसनले गर्दा हो जस्तो चाहिँ लाग्छ होइन। विभिन्न अब घरको फ्यामिलीदेखि लिएर होइन, हरेक कुरामा अब डिप्रेसन आइरहेको हुन्छ मान्छेले होइन। त्यो पनि एकतिर आफ्नो कम्पनी त्यस्तो हामीलाई गाह्रो भइरहेको छ भन्छ भने घरबाट चाहिँ डिप्रेसन आउनुको कारणले चाहिँ त्यो आत्महत्या गर्नुको कारण चाहिँ ठुलो हात छ जस्तो लाग्छ मलाई चाहिँ। जे होस्, अरू त के भन्नु होइन, तर यस्तो नगरौँ।
जस्तो हामीले आत्महत्यालाई कम गर्नको लागि हामीले कस्ता उपायहरू अपनाउनु पर्छ?
भन्नुहोस्। यसको लागि चाहिँ हामीले अब सबभन्दा आफू पुरा कन्फिडेन्टली हुनुपर्छ। कोरिया आएपछि मैले काम गर्नु आएको मान्छे हो, गर्नुपर्छ भन्ने एउटा भावना हिँड्नुपर्छ होइन। सबैले जस्तो दुःख भए पनि गर्नुपर्छ, तर सानोतिनो कुराले चाहिँ हामी त्यस्तो आत्महत्या गर्नु भनेको सबभन्दा ठुलो पाप हो, त्यो गर्नु हुँदैन। र जति पनि नेपालीहरू छन्, हाम्रो साथीहरू छन्, उनीहरूलाई त्यस्तो डिप्रेसन पऱ्यो भने पनि आत्महत्या गर्नु भनेको सबभन्दा ठुलो पाप हो। बरु आफ्नै देशमा गरौँ, के गरौँ भन्ने चाहिँ आफूलाई लाग्छ, गरौँ भन्ने चाहिँ भावना सबै नेपालीहरूमा जागोस्।
हजुर नमस्कार, म सीताराम तिमल्सिना, काफे हो मेरो घर। अहिले दक्षिण कोरियामा आएको करिब 4 वर्ष भइसक्यो र दक्षिण कोरियामा विशेष गरी सुसाइडका घटनाहरू अत्याधिक देख्ने गर्छौँ हामी। यो किन भइरहेको छ त यो विकराल अवस्था भन्दाखेरि हामी आफूभित्र आफैले चिन्न सकिरहेका छैनौँ। त्यो एउटा समस्या ठुलो छ भनेदेखि अर्को कुरा प्रकृतिसँग हामीले प्रेम गर्न नसक्दा, प्रकृतिसँग हामीले प्रकृतिले रूप परिवर्तन गर्दा हामीले हाम्रो प्रकृति आफ्नो कर्मशैलीलाई आफ्नो विचारलाई परिवर्तन गर्न नसक्दा हामीहरू सुसाइडका घटनाहरू बढी देख्ने गर्छौँ दक्षिण कोरियामा। भनेदेखि अब यसबाट बच्नको लागि पनि यसका विविध उपायहरू छन्। अब यसको बारेमा म तपाईँलाई केही टपिक्सहरूमा भन्न चाहन्छु। विशेष गरी हामी योग साधना र अध्यात्म क्षेत्रमा हामीले प्रवेश गर्ने हो भने हामीले हाम्रो मस्तिष्कलाई डाइभर्ट गरेर हामी सही मार्ग पत्ता लगाउन सक्छौँ र हामीले योग साधना र समाधिबाट पनि यसलाई यो तनावबाट हामी मुक्त हुन सक्छौँ। भने अर्को पक्ष भने सकारात्मक सन्देशमूलक कुराहरू हामीले मनन गर्ने, सकारात्मक पक्षहरूलाई हामीले अध्ययन गर्दै हरेक घटनाका सँगै अर्को नेगेटिभ पक्ष पनि हुन्छ र त्यसको घटनाको पनि पोजिटिभ पक्षलाई हामीले हेर्ने भने तनावबाट हामी मुक्त हुन सक्छौँ।
भने पछाडि अर्को जुन कम्पनीहरूमा मानिसहरू कम्पनीको मेसिनहरूमा जुन अनुभव नहुँदाखेरि, पूर्ण ज्ञान नहुँदाखेरि पनि विशेष गरी दुर्घटना परेर जुन कोरियामा मृत्यु हुने देखिन्छ। यो चाहिँ अलिकति एचआरडी कोरिया प्रवेश गरिसकेपछि एचआरडी कोरियाले पनि यसको बारेमा अलिकति मनोवैज्ञानिक र मेसिनरी सम्बन्धी अलिकति यसको बारेमा छुट्टै क्लास दिएर पर्फेक्ट बनाउनु पर्छ जस्तो लाग्छ इपिएसका जुन मजदुरहरूको लागि। भने नेपालमै पनि भैँसेपाटीमा जुन दिने किसिमको ट्रेनिङ छ त्यसमा पनि त्यहाँ चाहिँ एउटा साइकोलोजीको कलिकलि जुन एउटा किसिमको दक्षिण कोरियालाई ठुलो सपना बोकेर जुन साथीहरू कोरिया प्रवेश गर्नुहुन्छ र उहाँ देखेको दक्षिण कोरिया र यहाँ आइसकेपछिको दक्षिण कोरिया पूर्ण रूपमा डिफ्रेन्ट छ। त्यसले गर्दाखेरि त्यहाँ एउटा मनोवैज्ञानिक र आत्मबललाई मजबुत बनाउने किसिमको तालिम दिनु आवश्यक छ भने र मेसिनरी सम्बन्धीमा पनि त्यहाँ छुट्टै किसिमको एउटा तालिम दिनु जरुरत देखिन्छ भैँसेपाटीको सवालमा। भने अब दक्षिण कोरियामा सुसाइडबाट हामी कसरी रोक्न सक्छौँ भन्दाखेरि जब तपाईँ कम्पनीमा मात्रै बसिरहनुहुन्छ र साथीहरूको माया प्रेम नपाउँदा पनि त्यसमा अलिकति हामीलाई तनाव हुने गर्छ र हामी साथीसँग झगडाहरू नगर्ने, साथीसँग प्रेम मिलापका कुराहरू गर्ने र आफ्नो वास्तविक कुराहरू साथीहरूलाई सेयर गर्नुपर्छ। र तपाईँलाई यदि मनभित्र विविध कुराहरूले सताइरहन्छ र कुनै एउटा प्रेमका, विशेष गरी कोरियामा साथीहरू प्रेमका कुराहरूमा पनि मनभित्र राख्ने र त्यो कुरा बाहिर ननिकालिकन उहाँहरू त्यो कुरालाई एउटा सुसाइड नोटमा मलाई डिप्रेसन भएको छ भनेर कतिपयले त्यो कुराहरू भन्ने गर्नुहुन्छ र लेखेर त्यसरी गर्नु जुन किसिमको हामी देख्छौँ त्यो चाहिँ उहाँहरूले भित्र आफ्नो पीडाहरूलाई भित्र गुम्साएर राख्दाखेरि त्यस्तो किसिमको एउटा नेगेटिभ हाम्रो दिमागमा भरिन जान्छ र त्यो नेगेटिभ कालो पर्दालाई हामी च्यात्न नसक्दा त्यहाँ हामी त्यो दिमागलाई, हाम्रो दिमागलाई सकारात्मक कुराहरूले भर्न नसक्दा त्यो कालो पर्दाले बाहिर ओपन कालो पर्दालाई हामीले च्यातेर फाल्न नसक्दाखेरि यस्तो किसिमको घटनामा चाहिँ हामीलाई त्यो दिमागलाई जहिले पनि कालो पर्दाले छेकिराख्छ र म केही पनि होइन र समाजमा केही पनि गर्न सक्दिनँ भनेको आत्मग्लानि हुँदै त्यो मान्छे डिप्रेसनको शिकार हुन पुग्दछ। र त्यसबाट बच्नको लागि जहिले पनि घटनाको सकारात्मक पक्षलाई मात्रै केलाउनु पर्दछ। प्रेमबाट तपाईँ यदि धोका हुनुहुन्छ भने पनि प्रेम भनेको एउटा हिजो उनी नहुँदा पनि त्यसमा चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्थ्यो भने त्यो एउटा हामी यो सांसारिक मोहमा फसिरहेका छौँ र त्योबाट मुक्त हुनको लागि प्रेमलाई जब प्रेम भइसकेको छ त्यसलाई चाहिँ तपाईँले सुरक्षा राख्नु, सुरक्षित ढङ्गबाट राख्नु आवश्यक देखिन्छ भने यदि छुटिसकेको छ, अब उहाँसँग प्रेम सम्बन्धमा मनमुटाव भइसकेको छ भने पनि त्यसलाई पुनः फेरि जोड्ने सम्भावना छैन भने पनि त्यसलाई अब तनावमा लिएर उसँग तडपिएर बस्नु र कोरियामा आइसके पछाडि सधैँ उसको मात्रै बारेमा नजरमा हामीले दिमागमा त्यो कुराहरू भरिरहँदाखेरि तपाईँलाई गाह्रो हुनसक्छ। त्यसबाट बच्नुको लागि तपाईँले अर्को कथावस्तु रच्नुपर्ने हुन्छ। यसको मतलब तपाईँलाई फेरि त्यो प्रेमिकालाई छोड्नुहोस् भन्ने सन्देश मैले दिन चाहेको होइन। तपाईँहरू जति मानिसहरू कोरियामा विशेष गरी पारिवारिक किचलोका कारणहरू, प्रेमिकाको कारणले दुर्घटना घट्ने गर्छ। यसको लागि तपाईँले आत्मबललाई सुदृढ बनाउने, आत्मबल दह्रो बनाउने र प्रकृति प्रेमी भएर बाँच्न सिक्नुभयो भने प्रेमिका भनेका भोलि तपाईँको लाइनमा लाएर आउँछ। तपाईँ सफलताको अगाडि बढ्दै जाँदा प्रेमिकाहरू तपाईँले पाउन सक्नुहुन्छ। यो चाहिँ मैले किन भन्न खोजेको छु भन्दाखेरि विशेष गरी दुई तिनवटा सुसाइडका नोटहरूमा यस्ता प्रेमिकाको कारणले गर्दाखेरि दुर्घटनाहरू घटेको देख्दा मैले यो कुरा भन्न खोजिरहेको छु। र तपाईँहरू जुन कोठामा मात्रै एक्लै नबस्ने, बाहिर घुम्ने कार्यक्रमहरूमा जाने र विशेष गरी तपाईँहरू सामाजिक अभियानमा लाग्नुभयो भने र सधैँ फेसबुकलाई मात्रै नेगेटिभ घटनाहरू, दुर्घटनाहरूलाई मात्रै त्यहाँ हेरिरहनु हुँदा पनि तपाईँलाई गाह्रो हुने गर्छ। त्यसले गर्दा बिहान बेलुका एक्सर्साइजहरू गर्ने, हातहरूलाई आकाशहरूप्रति फैलाउने र योगाहरू गर्ने, त्यसमा चाहिँ पद्मासनहरू, मत्स्यासन गर्न सकिन्छ, शवासनहरू गर्न सकिन्छ। र त्यसो गर्दाखेरि हाम्रो दिमागलाई सकारात्मक भर्दै हामी ऊर्जाशील हुँदै र हामी सकारात्मक पक्ष लिँदै अगाडि बढ्छौँ भन्ने मेरो दुई शब्द चाहिँ यहीँ दिन चाहन्छु।